वाउ, कस्तो राम्रो, अहिलेसम्म नदेखेको यो रात्रिकालीन सिन, अल्कुत एरिया कुवेत। साथीहरू ल हेर्नुहोस् त, आनन्द लाग्दो, कति सुन्दर, कति मनोरम। के गर्नु, अर्काको देशको भए पनि व्याख्या गर्नु परेको छ।
हेलो नमस्ते साथीहरू, सबैलाई स्वागत छ मिस्टर पिल्कु वानमा। साथीहरू आज म रात्रिकालीन कुवेत, जुरुक्क उठेको कुवेत देखाउने छु है त। अहिले म कुवेतको फाहिल बजारमा अल्कोत एरियामा छु। अहिले यतिखेर म यो बजार एरिया पनि देखाउने छु। ल हेर्नुहोस् अल्कोत एरियाको यो जुरुक्क उठेको कुवेत, ल हेर्नुहोस् कस्तो बबाल सिनहरू छ। यो पछाडि देखेको यो अल्कोत महलको एरिया हो। ल हेर्नुहोस् कस्तो राम्रो छ।
यो रात्रिकालीन अवस्थामा सर्र गरेर आनन्दले एकछिन भ्यूहरू हेर्दा पनि मन आनन्द हुन्छ। उत्कृष्ट सिनहरू देखिरहेको छ। यो एरिया फोकस अल्कोत महललाई नै छ। यो अल्कोत महलकै एरिया हो। यो चाहिँ बिच साइड भयो अनि यो वाकिङ एरिया हो। मान्छेहरू यहाँ वाकिङ गर्ने, गेमहरू खेल्ने, गर्मीको बेलामा बेलुका हो नि त सबै कामहरू गर्ने। ल हेर्नुहोस्, मानिसहरू खेलिरहेका छन्।
हे साथीहरू, रात्रिकालीन कुवेतमा अहिले यो वाकिङ एरिया हो। यो चाहिँ पछाडिपट्टि एकदम मान्छेहरू सर हिँडिरहेका छन्।
ल हेर्नुहोस् साथीहरू, सुनसान सुनसान रातमा तिमी छौ साथमा, तर तिमी छैनौ है। ल हेर्नुहोस्, आनन्दको छ। यो अल्कोत एरिया, यो फाइलको विशेषता नै अल्कोत एरिया हो है। अरूभन्दा पनि घुम्नको लागि अल्कोत एरिया हो, सी साइड छ। अनि यो महलभित्र चाहिँ जो पनि जान सकिन्छ है। यसमा को धनी को गरिब भन्ने नै हुँदैन, यसमा जो पनि जान मिल्छ। माथिसम्म भित्रसम्म घुम्न जो पनि मिल्छ, जहाँ पनि छिर्न मिल्छ। यहाँनिर केही यताउता होइन, नेपाल जस्तो हो कसैले के भन्ला कि भन्ने खालको केही हुँदैन, यो जस्तो मानिस पनि छिर्न मिल्छ। ओके, ल हेर्नुहोस् वाटर फाउन्टेसन, यो यसको बिच भागमा वाटर फाउन्टेसनहरू छ, सोको लागि नै राखेका हुन्। नजिकै समुद्र छ पछाडिपट्टि। यो ल हेर्नुहोस् रात्रिकालीन अवस्थामा कस्तो राम्रो देखिएको छ, गजब छ। एकपल्ट कुवेतमा आउने साथीहरूले चाहिँ यदि जान्नुभएको छैन यो एरिया भने, अझ समय मिल्छ भने बेलुका पख अति उत्कृष्ट देखिँदो रहेछ। यो भित्रभित्र गएर घुम्नको लागि राम्रो एउटा छुट्टै माहौल, छुट्टै संसारमा आएको जस्तो एउटा अनुभव पनि हुन्छ र मुड फ्रेस राम्रो हुन्छ। ल हेर्नुहोस्, यो सी साइड नै भयो, सी नै आयो यहाँनिर। बोटहरू छ है, टन्न बोटहरू राखेको छ। नेपालको हिसाबमा पानी जहाज। ल हेर्नुहोस्, यो बच्चाहरू घुमाउनको लागि चुकचुके रेल, बच्चाहरूलाई यो इन्टरनल दायाँ बायाँ घुमाउनको लागि टक्कर राखेर सर र व्यापारिक हिसाबले एउटा रेल टाइपको राखेका छन्। साथीहरू म यहाँ भ्यू टावर पनि छ, म भ्यू टावरमा छिरेँ है। यो 3-4 तलाको भ्यू टावर क्या हो छ, यो म जाँदैछु माथि भ्यू टावरमा गएर यहाँलाई माथि भ्यू टावरबाटै तलको सिन पनि देखाउने जमर्को गर्नेछु। यहाँलाई कस्तो लाग्छ कृपया कमेन्ट चाहिँ दिन नबिर्सिनु होला। यो बिचमा कोही थपिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। युट्युबमा यही हो, तपाईँ हामी मिलेर नै अगाडि बढ्ने हो। ल हेर्नुहोस् त कस्तो बवाल छ, अझै आइपुगेको छैन। हो, थकै नै लाग्ने। घुम्न सोखिन हुने मानिसहरू मजाले आएर 2-4 घन्टा बिताउनलाई यहाँ केही गाह्रै छैन।
यदि काम गरेर छुट्टी मिल्छ भने छुट्टीको दिन यहाँहरू बेलुका पखको समय सदुपयोग गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, माथि भ्यू टावरबाट सर र यो फाहिल बजार हो, यो पुरै फाहिल एरिया, यो अल्कोत भइहाल्यो। उतापट्टि साइडमा समुद्र पनि छ, त्यो पनि देखाउने छु। कस्तो बवाल देखिएको है सिन चाहिँ, साथीहरूलाई कस्तो लागिरहेको छ? एकदम उत्कृष्ट छैन त? वाउ भन्ने खालकै छ नि है। हावाले गर्दा अलि डिस्टर्ब गरेर मैले पछि रेकर्डिङ गरेँ यो भोइसहरूलाई, त्यसको लागि माफी चाहन्छु सम्पूर्णलाई। ल हेर्नुहोस् कस्तो राम्रो हावा चाहिँ बब्बा लाग्यो है साथी, म जाँदाखेरि दामी छैन त?
रात्रिकालीन कुवेत, आज म जुरुक्क उठेको कुवेत हेर्दैछु। साथीहरू, मिस्टर पिलको वानमा यहाँलाई स्वागत गर्न चाहन्छु। अहिले म एउटा टावरमा छु, 5 तले माथिको टावरमा छु, अल्कोत टावरमा, अल्कोत महलको टावरमा छु। यो माथि एकदमै भ्यू पोइन्टमा छु। यो पहाडी ब्याकग्राउन्डमा यहाँले देखिरहनु भएको छ। यो पहाडीको ब्याकग्राउन्ड पुरै अल्कोत महल र फाइल बजार एरिया हो। साथीहरूलाई म देखाउने छु सबै। स्वागत गर्दै कुवेतको यो रात्रिकालीन माहौल यहाँलाई देखाउने छु। पुरा भिडियो हेर्नु होला, अत्यन्तै राम्रो छ, अति उत्कृष्ट हुनेवाला छ साथीहरू। पुरा भिडियो हेरेर यहाँहरूले मन परेमा, मन नपरे पर्दैन, मन परेमा मजाले लाइक गरिदिनु होला। कोही नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल हेर्नुहोस् साथीहरू, यो माथि भ्यू टावरबाट यहाँलाई देखाइरहेको छु। यो उत्कृष्ट महल, यो कुवेतको अल्कोत महल एरिया हो सबै यो। ल हेर्नुहोस्, यतापट्टि यो समुद्र हो। म एक राउन्ड यो घुमेर देखाउँछु यहाँलाई। यो पुरै समुद्र हो यो त उतापट्टि। यो बिचमा देखिएको यो सबै यो पानजहाजहरू हो। यो बिचमा यो यसरी देखिएको सबै समुद्र हो। उतापट्टिको यो देखिएको पोर्ट हो। ल हेर्नुहोस् साथीहरू, यो पुरै समुद्र, यो अरेबियन सी हो है साथीहरू, सबै यो अरेबियन सी हो। ल हेर्नुहोस्, यहाँनिर बोटहरू, ठुल्ठुला बोटहरू पनि छन्। यस्तो दामी छ नि, यस्तो सुन्दर छ, ल उत्कृष्ट छ। यहाँहरूले पक्कै पनि यो भिडियोलाई त सेयर पनि गर्नुहुन्छ होला हौ, सेभ गरेर राख्न सक्नुहुन्छ होला यहाँले। अत्यन्तै उत्कृष्ट छ। यो 4-5 तलाको माथि यो भ्यू टावरबाट यहाँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, कता हिँडेको हो बिजुली बालेर, हाट भएर पट भएर, म त हेरेको हेरे हावा चलेको धेरै, म त हेरेको हेरे हावा चलेको धेरै।
साथीहरूलाई कस्तो लाग्यो आजको भिडियो? यति नै देखाउँदै आजको यस भिडियोबाट अन्तिम अन्तिम हुन थालिसकेको छ, रात छिपिसकेको छ। त्यसकारण अब जानुपर्ने हुन्छ। यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु नबिर्सिनु होला। मन परेमा लाइक पनि गर्नुहोला, साथै कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। विविध विषयसँग अन्तर्गत रहेर भिडियोहरू ल्याउने प्रयास गर्नेछु। यो अहिले देख्नुभएको यो ब्रिज हो, अब बाटो क्रस गर्ने bridge, Al Quoz mall to sea side वा सी अल्कोतको रेस्टुरेन्ट एरियातिरको। माथि माथि नै हामी सी साइडबाट मलमा छिर्न सकिन्छ। यस्तै यो अल्कोतको बाहिरी दृश्य देखाउँदै यहाँहरू सम्पूर्णलाई धन्यवाद। अहिलेसम्म भिडियो हेर्नुभयो, सबैलाई धन्यवाद दिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते। साथसाथै।